2082 साल कार्तिकको 27 गते बिहिबारको पञ्चाङ्ग खण्ड लिएर सदाझैँ आज पनि यहाँहरूबीच म उपस्थित भएको छु जीवन न्यौपाने। यहाँहरू सबैलाई स्वागत छ। शुभ प्रभातम, शुभ बिहानी। यहाँहरूको आजको दिन पनि अत्यन्तै सुखमय आनन्दमय व्यतीत होस् भन्दै आउनुहोस् हामी मङ्गलाचरणका साथमा भगवान गुरु गणपति महाराजलाई स्मरण गर्दै आजको पञ्चाङ्ग खण्ड हामीले श्रवण गर्नेछौँ। दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गर्नाले मात्र पनि हाम्रा दिनहरू राम्रो हुने, हामीले सोचेका कार्यहरू बन्ने र भगवत आशीर्वाद र भगवत कृपा हामीलाई प्राप्त हुने भएका कारणले गर्दाखेरि यहाँहरूलाई हामीले दैनिक रूपमा पञ्चाङ्ग श्रवण गराउँदै आइरहेका छौँ। पक्कै पनि मयूर टेलिभिजनका माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने अन्य सामाजिक सञ्जालहरूका माध्यमबाट जुन जुन समयमा हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सबलाई स्वागत छ। आउनुहोस् भगवान गणपति महाराजलाई स्मरण गर्दै आजको पञ्चाङ्ग खण्ड श्रवण गर्दै हामीले दिनको सुरुवात गर्नेछौँ। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज मिति 2082 साल कार्तिकको 27 गते, ईस्वी सन् 2025 नोभेम्बर 13 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1146, कछ लागा सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, शरद ऋतु, बिहिबार मार्ग कृष्ण पक्षको नवमी तिथि आज रहेको छ भने मघा नक्षत्र आज रहेको छ। त्यसैगरी ब्रह्मयोग तैतिल करण रहेको छ भने आनन्दादि योग अन्तर्गत आज मुसल नाम गरेको योग रहेको छ। चन्द्रमा सिंह राशिमा गोचर गरिरहनु भएको छ। दिनमान 10:47 बेला, सूर्योदय 6:24 र सूर्यास्त 17:11 हुनेछ। त्यसैगरी आज भगवान सूर्यनारायण तुला राशिमा गोचर गर्दै हुनुहुन्छ। मीन राशिमा शनिदेव गोचर गरिरहनु भएको छ। अब हामी आजको सबैभन्दा राम्रो समय र आजको सबैभन्दा नराम्रो समयको बारेमा पनि यहाँहरूलाई जानकारी टक्राउनेछौँ। आज विशेष गरेर तपाईँहरूले कुनै पनि कार्य गर्नु पूर्व देवगुरु बृहस्पति यानि कि तपाईँले कुनै पनि भगवान विशेष गरेर गुरुलाई स्मरण गर्दै तपाईँको गायत्री गुरु हुनुहुन्छ, तपाईँको दीक्षा गुरु हुनुहुन्छ, तपाईँको कुनै पनि प्रकारको तपाईँले गुरु बनाउनु भएको छ भने गुरुलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो, नभए पनि ओम ब्रीं बृहस्पतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्तै सुख र आनन्दमय व्यतीत हुनेछ। आउनुहोस् अब हामी जान्नेछौँ आजको लागि सबैभन्दा राम्रो समय कुन समयमा रहनेछ र आजको लागि सबैभन्दा नराम्रो समय कुन समयमा रहनेछ। बिहान 6:22 7:44 आज शुभ समय प्राप्त भएको छ भने 7:44 9:05 आज रोग समय रहनेछ। त्यसैगरी 9:05 10:26 उद्वेग समय, त्यसैगरी 10:26 11:47 चर समय, 11:47 13:09 लाभ समय, त्यस्तै गरेर 13:09 14:30 अमृत समय र 14:30 15:51 आज पुनः काल समय रहनेछ भने 15:51 17:12 शुभ समय रहनेछ। आजको दिनको सबैभन्दा बेस्ट समय 13:09 14:30 प्राप्त भएको देख्न सकिन्छ। त्यसैगरी आजको दिनको लागि सबैभन्दा नराम्रो समय भने 14:30 15:51 रहनेछ। यसका साथमा मैले यहाँहरूलाई विशेष यो कुराहरूको जानकारी प्रदान गरेको छु। पक्कै पनि पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड राख्दै आएका छौँ, ताकि यहाँहरूले हरेक दिन पञ्चाङ्ग श्रवण गर्दै गर्नुभयो भने यहाँहरूको दिन शुभ हुनेछ, यहाँहरूले सोच्नुभएका कार्यहरू बन्नेछन् र गर्न आँट्नुभएका कार्यहरूमा सफलता मिल्नेछ। त्यो भएर पनि हामीले दैनिक रूपमा हजुरहरूलाई पञ्चाङ्ग खण्ड श्रवण गराउँदै आइरहेका छौँ र हामीले अर्को महिनाबाट पञ्चाङ्ग खण्डका साथसाथमा केही नयाँ कुराहरू हरेक दिन जोड्ने प्रयास प्रयत्न पक्कै पनि गर्नेछौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू हाम्रो परिवारमा पहिलोपटक आउनुभएको छ र पहिलोपटक जोडिनु भएको छ भने सबैले सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, धेरै बीच पुर्याउनुहोला भन्दै भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने बाचाको साथमा म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत होस्। शुभ बिहानी, हर हर महादेव, जय शम्भो, शुभ दिन।